विषय छ प्रेस विज्ञप्ति र महोदय, उपरोक्त सम्बन्धमा तामाङ कला संस्कृति एवं सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले नेपालमै पहिलो पटक तामाङ बालबालिकाहरूको लागि आयोजित फेस अफ तामाङ किड्स आयोजना हुँदैछ। युथ क्रिएसन नेपालको आयोजनामा फेस अफ तामाङ किड्स सञ्चालन हुने भएको छ, जसमा प्रतिस्पर्धी बालबालिकाहरूलाई वरिष्ठ कोरियोग्राफर रोजिन शाक्यले कलाकारिता सम्बन्धी ग्रुमिङ तथा र्‍याम्प वाक प्रशिक्षण र तामाङ चलचित्रका सुपरस्टार महानायक अमिर दोङद्वारा तामाङ सम्बन्धी ग्रुमिङ गर्दै डान्स कोरियोग्राफर गरिनेछ। तामाङ समुदायको कला, संस्कृति, भाषा, वेशभूषा, रहनसहन, जातीय र सांस्कृतिक परिवेशको महत्त्व, गरिमा र आवश्यकतालाई बालबालिकाहरूमा जानकारी, चेतना र जागरुकता वृद्धि गर्नको साथै बालबालिकाहरूमा निहित आत्मनिर्मित प्रतिभा, आत्मविश्वासको विकास, व्यक्तित्व निर्माण लगायतका महत्त्वपूर्ण पक्षबारे ग्रुमिङ गराउने यस कार्यक्रमका आयोजक संस्था युथ क्रिएसन नेपालका अध्यक्ष रविले उल्लेख गरेको छ। उनको अनुसार तामाङ समुदायका बालबालिकाहरूको समाजीकरण, सशक्तिकरणमा योगदान दिने लगायतको महत्त्वपूर्ण उद्देश्य यस कार्यक्रमले राखिएको छ। प्रतियोगितामा 6 देखि 13 वर्ष उमेर समूहका बालबालिकाहरूले सहभागिता जनाउन पाउनेछन्। कार्यक्रममा सहभागीहरूले व्यक्तित्व विकास, आत्मविश्वास, आत्मवृत्ति, सञ्चारकर्ताको विकासका साथै समग्र स्टेज प्रस्तुतिकरण सम्बन्धी प्रशिक्षण प्राप्त गर्नेछन्। कार्यक्रममा विजेता, उपविजेता लगायतका विभिन्न विधामा सहभागिताहरूलाई पुरस्कृत गरिने जनाएको छ। रवि लामा, अध्यक्ष, युथ क्रिएसन नेपाल, थुजेछे भनेर लेखेको छ। यसको बारेमा कार्यक्रमको यसमा तिथि, मिति, कहिले, किन भन्ने विषयमा त थोरै आयो, तर यो प्रेस विज्ञप्तिलाई पनि अलि हामीले अभुक ठानेको छु र यसलाई विस्तृत रूपमा पत्रकार समक्ष यस सूचनालाई अथवा यस सम्झरलाई विश्व बजारमा पुर्याउनको लागि विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार मित्रहरूलाई स्पष्टीकरण र यसको महत्त्वको बारेमा अझ विशेष महत्त्वको साथ आफ्नो भनाइहरू राखिदिनको लागि यस आयोजक अध्यक्ष अर्थात् युथ क्रिएसन नेपालका अध्यक्ष रवि लामाज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु र कहिले, किन, कुन ठाउँमा, कहिले हुँदैछ भन्ने विषयमा विस्तृत जानकारी गरिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा यस कार्यक्रमका पत्रकार को संयोजक, प्रिय साथी, मेरा मित्र, सम्धी भने पनि मेरा प्यारा सुदिन दोङज्यूलाई, समग्रमा आजको यस कार्यक्रममा उपस्थित हाम्रा यस कार्यक्रमका विशेष अतिथि हाम्रा मेन्दोमाया कलाकार सङ्घका अध्यक्ष आरम्भ तामाङ, त्यसपछि हाम्रा महानायक अमिर दोङ र कलाकार सङ्घका, तामाङ कलाकार सङ्घका अध्यक्ष विशाल कल्तानज्यू र हाम्रा नेपाल तामाङ सांस्कृतिक घेदुङका अध्यक्ष छेवाङ तेन्जिङ लामालाई विशेष धन्यवाद टक्र्याउँदै सबैलाई लासो फाफुल्ला टक्र्याउन चाहन्छु। समग्रमा युथ क्रिएसन नेपाल यस्तो संस्था हो कि यो संस्था आफैमा एउटा अहम र बलियो भूमिकामा अगाडि बढिरहेका छन्। र अर्को कुरा, युथ क्रिएसन नेपाल भनेको यस्तो संस्था हो कि युवाहरूलाई सृजनशील गराउने र युवाहरूलाई अग्रसर गराउने एउटा यो प्लेटफर्म पाउने, प्लेटफर्म लिएर आउने र युवाहरूको एउटा समाज गठन गरेर चाहिँ एउटा नेपालमा भएका पिछडिएका कुराहरूलाई चाहिँ, कुरीतिहरूलाई चाहिँ अगाडि बढाउने भन्ने उद्देश्यले खोलिएको संस्था हो। र संस्थाको रूपमा अब यो युथ क्रिएसन नेपालद्वारा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू म्यानेजमेन्ट तथा अर्गनाइजेसन गर्दै आएको थियो। र साथसाथै यो गर्दै जाँदाखेरि हामीले एउटा यस्तो कार्यक्रमहरू गर्दै जाँदाखेरि हामीले ब्युटी प्याजेन्ट अर्थात् कार्यक्रम यो प्रतिस्पर्धीहरूको बारेमा हामीले कार्यक्रम गर्दै गए। र सुरुमा हामीले मिस हेरिटेज क्विन नेपाल गरे लगत्तै हामीले Mister and Miss Best Model of the Year पनि हामीले सम्पन्न गरिसकेको छ र त्यसमा फेस अफ स्मार्ट किड्स पनि भइसकेको छ। र समग्रमा अब अहिले यो किसिमको छुट्टै किसिमको, मेरो विधामा परेको भन्दा अलिक छुट्टै किसिमको कार्यक्रम गर्दैछु। यो भनेको फेस अफ तामाङ किड्स भन्ने कुरा छ। अब फेस अफ तामाङ किड्स चाहिँ किन गरियो भन्ने कुरा गर्दाखेरि मिस तामाङ पनि भयो, मिस्टर तामाङ पनि भयो, साथसाथै मिसेस तामाङ पनि भयो र तामाङको बच्चाहरूको चाहिँ कार्यक्रम भएन। जसको कारणले गर्दाखेरि पहिला हामीले म आफैबाट पनि टुँडिखेलको लोसारदेखि लिएर तामाङ समुदायका मिस तामाङदेखि लिएर विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै म्यानेजमेन्टको कामहरू गर्दै जाँदाखेरि अब संस्कृतिहरू जगाउने क्रममा कुरा गर्दाखेरि आफ्नो संस्कृतिहरू चाहिँ बिर्सिँदै गएको, भाषाहरू बिर्सिँदै गएको गएको भन्ने कुरा, यो लोप भएको कुराले गर्दाखेरि अब अहिलेको बालबालिकाहरू चाहिँ पढाइ पढाइ भन्दा भन्दा आफ्नो संस्कृति बिर्सिसकेका छन् र त्यो कारणले गर्दाखेरि थोरै भए पनि तामाङको रहनसहन थाहा पाओस्, थोरै भए पनि तामाङ भाषा जानोस् र यसमा प्रतिस्पर्धी गर्ने बालबालिकाहरूले चाहिँ हाम्रो इन्ट्रोडक्सन राउन्ड चाहिँ तामाङ भाषाबाट नै गर्नुपर्नेछ र गर्नुपर्नेछ भनेर त्यसमा डराउने होइन कि जति पनि प्रतिस्पर्धीहरूले चाहिँ डराउनुपर्छ भनेर तामाङ भाषा आउँदैन भनेर डराउने भन्दा पनि तामाङ भाषा सिक्नुपर्छ भन्ने एउटा मूल नाराका साथ चाहिँ यसमा पार्टिसिपेट गर्नु आवश्यक छ। र अर्को कुरा, यसमा पार्टिसिपेट गर्नको लागि 6 देखि 13 वर्षसम्मका उमेरका तामाङ समुदायका बालबालिकाहरूलाई हामीले पार्टिसिपेट गराएको छन् र यसमा धेरैको कुराहरू आइसकेको छ। यसको अडिसन कहिले हो, यसको फाइनल कहिले हो, यो कसरी गरिने भन्ने कुराहरूको जनचासो आइरहेको छ। र अब यसको लगभग हामीले यो जुन फेसबुकहरू पेजहरू फेसबुकहरूमा हामीले फ्लो गरे अनुसारमा राम्रै रेस्पोन्सहरू पनि आइरहेका छन्, राम्रै फर्महरू पनि इन्ट्री भइसकेको छ र हामी आगामी शनिबार चाहिँ हामी यस कार्यक्रमको चाहिँ हामी पहिलो अडिसन गर्ने तयारीमा छौँ। र साथसाथै त्यसपछि हाम्रो यसपछि अडिसन सकेपछि चाहिँ हाम्रा डान्स कोरियोग्राफर हाम्रा आदरणीय साथी अमिर दोङले र त्यसपछि हाम्रो वरिष्ठ कोरियोग्राफर रोजिन शाक्यले ग्रुमिङ क्लास गराउनेछ। र त्यसपछि अब यो डेटहरू तोक्दाखेरि चाहिँ कतिपय बच्चाहरूको टाइमिङहरू मिल्दैनन्, कतिपय बच्चाहरूलाई अब पढाइको कुराले गर्दाखेरि नि अब बच्चा आफू यङ केटाकेटीहरू भनेको आफै जान सक्ने, आफै आउन सक्ने क्षमता हुन्छन् भने यो बच्चाहरूको लागि चाहिँ फ्यामिली सपोर्ट र गार्जेनले नै ल्याउने लाने गर्नुपर्ने हिसाबले त्यो कारणले गर्दाखेरि चाहिँ यसको टाइमहरू हामीले तोक्न सकेको छैन, त्यसको लागि क्षमा प्रार्थी छौँ। र अर्को कुरा, यो के तोकिने कुराहरूमा नि हामी तपाईँको एकचोटि हामी फर्स्ट टाइम हामीले यसको अडिसन गर्छौँ। अडिसन गरेपछि सम्पूर्ण हामी गार्जेनहरूलाई चाहिँ बोलाएर एउटा मिटिङ गर्छौँ। त्यो मिटिङबाट चाहिँ हामी कहिले समापन गरिने, कहिले ट्रेनिङ गरिने भन्ने कुराहरू यसबाट हुन्छन्। र अर्को कुरा, धेरैको जनचासो अनुसार कार्यक्रम त भयो, यसमा पार्टिसिपेन्ट त गर्यो, यसको पार्टिसिपेन्टको गरेपछि विनरले पाउने के भन्ने कुराहरूको क्वेसन नै आएको छ। अब विनरले पाउने के भन्दाखेरि मैले पहिलोचोटि गर्नु खोजेको कार्यक्रम हो, म अहिले नै लाखौँ रुपियाँ दिन्छु भनेर भन्न सकिँदैन। भोलि आज दिन्छु, भोलि दिनु सकेन भने त्यसको अर्थ रहँदैन, भोलि गएर यसको नामभन्दा बढी बदनाम हुन्छन्। त्यो कारणले गर्दाखेरि कतैबाट स्पोन्सरहरूसँग हाम्रो कुरा पनि भइरहेको छ, उहाँहरूबाट केही व्यवस्था भयो भने हामी त्यहाँबाट चाहिँ तपाईँहरूलाई जुन प्रतिस्पर्धीहरूलाई त्यो किसिमको हामी के अरे पुरस्कारहरूको पनि व्यवस्था गर्नेछ। धेरैजनाले हामीलाई के अरे प्रतिबद्धता पनि दिइसकेको छ, मेरो तर्फबाट यस्तो दिन्छु उस्तो दिन्छु भन्ने कुरा प्रतिबद्धता नै दिइसकेका छन्। र अब यो विषयमा हामीले कार्यक्रमभन्दा लगभग एक हप्ता अगाडि चाहिँ कुन प्रतिस्पर्धीले के के पाउँछ भन्ने कुराहरू पनि हामीले यो कुरा पनि हामी खुलासा गर्नेछौँ। र अर्को कुरा, बच्चाहरूले यो कार्यक्रमको वास्तविक अर्को उद्देश्य चाहिँ के छ भनेदेखि तामाङ फिल्म धेरै बनायो, आदरणीय हाम्रा व्यक्तित्व वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, तामाङ फिल्महरूमा नि वास्तविकमा बाल कलाकारहरू देखिरहेको छैन। हामीले तामाङ फिल्म हेर्दाखेरि क्या, तामाङ फिल्म हेर्दाखेरि बाल कलाकारहरू देखेको छैन, चाहे गीतमा होस्, चाहे म्युजिक भिडियोमा होस्, चाहे फिल्महरूमा होस्, प्रायः जसो बाल कलाकारहरू देखेको छैन। त्यो कस्तो भनेदेखि अरू फिल्महरूमा सम्पूर्ण बाल कलाकारहरूले धेरै नाम कमाइसक्यो, देश विदेश घुमाइसक्यो, तर तामाङ फिल्ममा वास्तवमा मैले खासै देखेको छैन। र जस्तै तामाङकै छोराछोरीहरू पनि बाल कलाकारमा गएको पनि छैन। अब तामाङ समुदायकै धेरै कलाकारहरू पनि नेपाली फिल्महरूमा गएर धेरै हाइलाइट भइसकेका छन्। त्यो कारणले गर्दाखेरि यसबाट पनि अब म पहल गर्दैछु, यो किसिमको नि पहल गर्दैछु मैले। अब त्यो किसिम त्यो जुन अब पछि आगामी दिनमा यस्तो कुराहरूमा चाहिँ अगाडि बढाओस् भनेर मैले एउटा यस्तै विशिष्ट व्यक्तित्वहरू जस्तै कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ, चलचित्र सङ्घको अध्यक्ष हुनुहुन्छ, अब विभिन्न विधाका अध्यक्षज्यूहरू हुनुहुन्छ। अब जस्तै भोलि आज आएर मैले सांस्कृतिक घेदुङको अध्यक्षलाई पनि मैले उपस्थिति गराएको छु। उहाँलाई पनि अब सांस्कृतिक घेदुङसम्म पनि हाम्रा स्थानहरू पाओस् भन्ने उद्देश्यले चाहिँ मैले यो कुराहरूलाई गरेको छु। र हामीले प्लेटफर्म दिएर मात्रै हुँदैन, होइन? अब हामी जस्तै अर्गनाइजरले के दिन्छ, अर्गनाइजरले प्लेटफर्म मात्र दिएर हुँदैन, त्यो ठाउँको प्लेटफर्महरू चाहिँ यस्तै तामाङ सम्बन्धीकै सङ्घ संस्थाहरूले चाहिँ दिनुपर्ने भन्ने अपेक्षा राखेका पनि छौँ। भन्दै अब यस कार्यक्रमलाई मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लासो फ्याफुल्ला।